साथीहरू, आज तपाईलाई सापटी रकम अर्थात् लोन अमाउन्टको बारेमा केही एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाईले आवश्यकता परेको खण्डमा आफन्तसित या साथीभाइहरूसित या कुनै पनि चिनेका मानिससित केही रकम सापट्टिको रूपमा लिनु भएको छ भने र अब तपाई त्यो रकमलाई फिर्ता गर्नु चाहनुहुन्छ र तपाईको आफन्तले साथीभाइहरूले बिना धितो विश्वासको भरमा तपाईलाई सहयोग गर्नु भएको छ र अब तपाई उहाँको रकमलाई फिर्ता गर्नु चाहनुहुन्छ भने यहाँ तपाईलाई केही कुरामा ध्यान दिन एकदमै जरुरी छ, अन्यथा पछि मनमुटाव हुन सक्छ, पछि तपाईलाई नै अप्ठ्यारो हुन सक्छ, पछि उहाँ र तपाईको बीचको सम्बन्धमा खटास आउनेछ, सम्बन्ध बिग्रिन सक्छ। त त्यसकारण सापट्टि तिर्नु अघि, सापट्टि फिर्ता गर्नु अघि केही कुरामा हरेक मानिसलाई ध्यान दिन एकदमै जरुरी छ। साथीहरू, आवश्यकता परेको खण्डमा तपाईको आफन्तले या तपाईको साथीभाइहरूले केही रकम दिएर तपाईलाई सहयोग गर्नुभयो, अब तपाई उहाँको रकमलाई फिर्ता गर्नु चाहनुहुन्छ त जब तपाई उहाँको घरमा जानुहुन्छ रकम फिर्ता गर्नुको लागि, यदि बाई चान्स जुन मानिसको हातबाट तपाईले पैसा लिनुभएको छ यदि त्यो मानिस घरमा हुनुहुन्न भने त परिवारका कुनै पनि सदस्यलाई पैसा नदिनुहोला, अन्यथा सम्बन्ध बिग्रिन सक्छ, अविश्वासको भावना उत्पन्न हुन सक्छ। जुन मानिसले तपाईलाई पैसा दिनुभएको छ सक्दो प्रयास गर्नुहोस् त्यही मानिसको हातमा फिर्ता गर्नुहोस्, अरू मानिसलाई नदिनुहोस्। त यदि त्यो मानिस घरमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, केही समय पश्चात आउनुहुन्छ, त तपाई के गर्नुहोस्, एकचोटि आफ्नो साथीलाई फोन गर्नुहोस् र उहाँलाई भन्नुहोस् कि सर, म तपाईको घरमा आएको छु, तपाई घरमा हुनुहुन्न र तपाईको रकम फिर्ता गर्नु पर्यो। अब भन्नुहोस् यो रकम कसलाई फिर्ता गर्ने हो? त तपाईको साथीले परिवारका जुन सदस्यको नाम भन्नुहुन्छ नि कि मेरो श्रीमतीलाई पैसा दिनुहोस्, म श्रीमतीसित लिइहाल्छु, या उहाँले यो भन्नुहुन्छ मेरो बुवालाई पैसा दिएर जानुहोस्, म बुवासित पैसा लिइहाल्छु, या उहाँले यो भन्नुहुन्छ मेरो दाई हुनुहुन्छ, दाईलाई पैसा छोडेर आउनुहोस्, म दाईसित पछि पैसा लिइहाल्छु। अर्थात् तपाईको साथीले जसको नाम भन्नुहुन्छ नि उहीँको हातमा रकम दिनुहोला। यदि श्रीमतीको नाम भन्नु भएको छ भने श्रीमतीकै हातमा पैसा दिएर आउनुहोस्, उहाँको सन्तानलाई पैसा नदिनुहोस्, उहाँको आमालाई या बुवालाई पैसा नदिनुहोस्, श्रीमतीकै हातमा दिनुहोस्। यदि तपाईको साथीले यो भन्नुभएको छ ठिक छ मेरो बुवालाई पैसा छोडिदिनुहोस्, त बुवालाई नै पैसा दिनुहोस्, श्रीमतीलाई नदिनुहोस्, आमालाई नदिनुहोस्। यदि तपाईको साथीले यो भन्नुहुन्छ कि मेरो दाईलाई पैसा दिइहाल्नुहोस्, म पछि लिइहाल्छु, त दाईकै हातमा पैसा दिनुहोला, भाउजूको हातमा पैसा नदिनुहोला। र जब सम्बन्धित व्यक्तिको हातमा तपाई पैसा दिनुहुन्छ नि त त्यो व्यक्तिलाई त्यो साथीसित कुरा गर्ने लगाउनुहोस्, फोन गर्ने लगाउनुहोस् र भन्ने लगाउनुहोस् कि मैले रकम प्राप्त गरिसकेका छु, त जब सम्बन्धित मानिसको हातमा रकम हुन्छ र त्यो सम्बन्धित मानिसले तपाईको साथीलाई फोन गर्नुहुन्छ कि तपाईको साथीले मलाई यति रकम दिनुभएको छ, जब उहाँलाई जानकारी थाहा हुन्छ नि त उहाँ पनि ढुक्क भएर बस्नुहुन्छ र तपाईलाई पनि सन्तुष्टि भइहाल्यो, कुनै गाह्रो भएन, कुनै अप्ठ्यारो भएन। उहाँलाई पनि जानकारी प्राप्त भइसकेका छन् कि तपाईले रकम घरमा दिइसक्नु भएको छ। तर साथीहरू, यहाँ कतिपय मानिसहरू एउटा मिस्टेक के गर्नुहुन्छ कि जुन मानिससित सापट्टि रकम लिनु भएको छ र त्यो मानिस घरमा हुनुहुन्न, त यहाँ मानिसले गल्ती के गर्नुहुन्छ कि त्यो मानिसलाई जानकारी नगराई उहाँको श्रीमतीलाई पैसा दिएर आउनुहुन्छ, या उहाँको बुवालाई पैसा दिएर आउनुहुन्छ, या उहाँको दाइलाई पैसा दिएर आउनुहुन्छ, या उहाँको सन्तानलाई पैसा छोडेर आउनुहुन्छ र उहाँलाई जानकारी पनि गराउनुहुन्न। र तपाईँ यो विश्वासमा उहाँको श्रीमतीलाई या उहाँको बुवालाई पैसा दिनुभयो कि त्यो पैसा तपाईँको साथीले पछि पाइहाल्छ। तर साथीहरू, जब केही समय पश्चात 2-4 महिना 5-6 महिना पश्चात जब तपाईँको साथी र तपाईँसित भेटघाट हुन्छ, तपाईँको सम्पर्क हुन्छ र त्यो बेला जब साथीले आफ्नो रकमको कुरा निकाल्छ नि कि मेरो रकम फिर्ता गरिदिनुहोस्, मलाई पनि पैसाको आवश्यकता परेका छन्, त त्यो बेला तपाईँलाई जोरका झट्का धीरे से लगे। त्यो बेला तपाईँलाई आश्चर्य लाग्छ कि मैले त 4-5 महिना अघि नै तपाईँको श्रीमतीलाई पैसा दिइसकेका छु, के तपाईँको श्रीमतीले तपाईँलाई भन्नु भएन, तपाईँलाई रकम दिनु भएन? मैले तपाईँको पैसा तपाईँको बुवाको हातमा दिएर आएको छु, के तपाईँको बुवाले तपाईँको पैसा तपाईँलाई फिर्ता गर्नु भएन? साथीहरू, यसमा हुन्छ कि जब बढी दिन हुन्छ नि त धेरै दिन बितिसके पश्चात चाहे श्रीमती होस् या उहाँको बुवा होस् बिर्सिहाल्नुहुन्छ। तपाईँले श्रीमतीको हातमा पैसा दिनुभयो र श्रीमती बिर्सिहाल्छन्, पैसा खर्च भइहाल्छन्। या तपाईँले बुवाको हातमा पैसा दिनुभयो, बुवा पनि बिर्सिहाल्छन्, त्यो पैसा खर्च भइहाल्छन् र न श्रीमतीले तपाईँको साथीलाई जानकारी दिनुहुन्छ न बुवाले तपाईँको साथीलाई जानकारी दिनुहुन्छ र तपाईँको साथीलाई थाहै छैन कि तपाईँले पैसा फिर्ता गरेर आइसक्नु भएको छ, थाहै छैन तपाईँको साथीलाई। र यही कारण छ तपाईँको साथी तपाईँसित पैसा माग्छ र तपाईँ भन्नुहुन्छ कि मैले पैसा तपाईँको घरमा दिएर आइसकेका छु, त त्यो कन्डिसनमा यहाँ अविश्वासको भावना उत्पन्न हुन सक्छ, अलिकति मनमुटाव हुन सक्छ। त्यसकारण साथीहरू, सक्दो प्रयास गर्नुहोस् कि जुन मानिसको हातबाट तपाईँले केही रकम लिनु भएको छ भने र पछि त्यो रकमलाई फिर्ता गर्नु चाहनुहुन्छ भने सक्दो प्रयास गर्नुहोस्, त्यही मानिसको हातमा दिनुहोला। यदि त्यो मानिस हुनुहुन्न भने एकचोटि उहाँलाई कल गर्नुहोस् र उहाँले जसको नाम भन्नुहुन्छ त्यही मानिसको हातमा पैसा दिनुहोला र जुन मानिसको हातमा तपाईँ पैसा दिनुहुन्छ त्यो मानिससित पनि तपाईँको साथीसित कल गराउनुहोस्, भन्ने लगाउनुहोस् कि तपाईँको साथीले मलाई यति रकम दिएका छन्। त जब उहाँको बुवाले, उहाँको श्रीमतीले तपाईँको साथीलाई कल गर्नुहुन्छ कि मैले यति रकम प्राप्त गरिसकेका छु, त बल्ल त्यो अवस्थामा तपाईँको साथी पनि सन्तुष्ट हुन्छ र तपाईँलाई पनि कुनै टेन्सन हुँदैन। त जहाँ लेनदेनको कुरा छ नि त्यहाँ सतर्क रहन, सावधान रहन एकदम जरुरी छ, अन्यथा सम्बन्धमा खटास पर्न सक्छ, सम्बन्ध बिग्रिन सक्छ, अविश्वासको भावना उत्पन्न हुन सक्छ। त लेनदेनको मामिलामा जुन मानिसको हातबाट तपाईले रकम लिनुभएको छ वहीको हातमा रकम फिर्ता गर्नुहुन्छ भने यो सबभन्दा राम्रो हो। धन्यवाद, फेरि भेटौँला।